तुलसी बहादुर गाईने र शान्त कुमारी गिरीको विगत 50 वर्ष पहिले अन्तर्जातीय प्रेम बिहे भयो।
मलाई पिर पर्यो छिनी छिनीमा, पिर पर्यो छिनी छिनीमा, पृथ्वीमा मेरी आमा जनमेछु के दिनमा।
दर्शकबिन, हिजोको दिन निकै नै रमाइलो र सार्थकपूर्ण थिए, तर उमेर ढल्दै गइसके पछाडि अहिले ती दिनहरू बिस्तारै बिस्तारै हराउँदै गएका छन्।
सेतो भने कमेरो छ, रातो
आज तपाईँ बिरामी हुनुहुँदो रहेछ, खास तपाईँलाई के हुन्छ आमा?
मलाई मुटु दुख्छ, रिँगाउँछ, घुमाउँछ, चक्कर आउँछ, बेला बेलामा स्वर हराए झैँ हुन्छ, झम्म पार्छ।
ओहो,
मैले बेला बेलामा स्वर पाउन्न, के भने कसो गरेँ भन्ने हुन्छ।
ए हो र? ए बेला बेला होस हराउँछ?
होस हराउने, त्यहाँबाट कतिखेर कतिखेर फेरि मैले के बिराएँ भनेर फेरि अलिअलि स्वर आए झैँ हुन्छ। यो आँखा बटारिएको बटारियै छ, यो मुख तितो हुन्छ, खाना मिठो हुन्न, सुतिरहँदा नै हुन्छ, केही गर्ने जाँगर लाउन्न।
हुन त आमा पुरै दुब्लाउनु भएछ, अहिले त झनै दुब्लाउनु भएछ है।
के गर्ने त, समस्या यस्तै भयो, दबाई गरियो भएन।
8 छोराछोरी जन्माएका यी जोडीहरूको अहिले न त छोराको साथ छ न छोरीको साथ छ। अझ दुःख पर्दा सिटामोल किनेर खाना दिने कोही पनि छैनन् भन्दै हामीसँग रुनुहुन्छ यी जोडीहरू।
पाइन मैले मेरी आमा बिसाउने चौपारी, एउटै घरको फराचुलो भो।
दर्शकबिन, जुवानी अवस्थामा हुँदा सारङ्गी बजाउँदै गाउँ डुलेर आफ्नो जीवन निर्वाह गरिरहेका र छोराछोरी पालिरहेका दुःख अहिले न त छोराले हेरे न त छोरीले हेरे भन्दै हामीसँग गुनासो पोख्नुहुन्छ।
अहिले यहाँसित माया मुलाकात भयो, त्यहाँबाट आइयो। अहिले 50 वर्ष बिताउँदैछु मैले। आज रोगिएर के गर्नु, न अन्न मिठो हुन्छ, आँसुको धारा आउँछन्, छोरीले हेर्दैनन्, छोराले हेर्दैनन्, के गरौँ मैले। यही बुढाको धरानमा बसेको छु। अहिले छोड्ने कि भरे छोड्ने हो भन्ने भएको छ आफूलाई। थरथर थरथर ज्यान काम्छ, उभिन सक्दिनँ, के गरौँ।
भोलि कतै तलमाथि केही भयो भने श्रीमान एक्लै हुने कि भन्ने पिर हुन्छ।
हजुर, मलाई त्यही हुन्छ, मलाई चिसोमा पल्टाउलान्, रुँदै बस्दै गर्ने होलान् कुनामा भन्ने हुन्छ। उतिखेर माया लाग्यो, यस्तो होइन भन्ने, यस्तो हुन्छ भन्ने थाहा भए म उतिखेर आउने थिइनँ। अहिले दुःख, मैले दुःख दिएँ हेर्नुहोस्। मर्ने बेलामा न छोराले हेर्छन् न छोरीले हेर्छन्, म त मरेर जाँला, बुढालाई दुःख हुने भयो हेर्नुहोस्। न कोही मुख बोलाउँछ न केही छ, यतै साह्रै दुःख हो।
अब छोराहरूको पनि अब कमाइ छैन होला होइन, त्यसले गर्दाखेरि समस्या भयो होला आमा होइन?
दर्शकबिन, अहिले श्रीमती शान्ता कुमारी मुटुको रोगी हुनुहुन्छ। उपचार गर्ने पैसा नहुँदा घरमै थला पर्ने अवस्था आयो।
के गर्ने, यस्तै गरेर जीविका चलाएको थिएँ। 8वटा छोरछोरीलाई हुर्काएँ, पढाएँ बढाएँ। आज यस्तै रोएर हिँड्न पर्यो हजुर। के गर्ने, म चाहिँ मुटु भरिन्छ हेर्नुहोस् सर। के गर्ने, यो बुढीका गर्दा चाहिँ न चाहिँ ज्यान हाल्न सकेको छु, न मर्न सकेँ, न बाँचे जस्तो भयो हेर्नुहोस्। यस्तो जिन्दगी रहेछ हजुर।
कतै भोलि तलमाथि श्रीमती केही भयो भने म त एक्लै हुने होला भन्ने हुन्छ।
यही भएको छ सर। अब के गर्ने, जिन्दगी मेरो आँसु रोएर पनि सकियो, दिन राति पनि रुन्छु हेर्नुहोस्। यस्तै छ, के गर्ने, छोराहरूले पनि हेरेनन्। यस्तै दुःख पीडाहरूबाट यो चाहिँ नि ठाउँ छोड्नलाई पनि गाह्रो भयो। के गरौँ, मलाई चाहिँ नि भगवान्ले पनि लान लएनन्। आज यो यस्तो पीडा देख्दाखेरि मलाई चाहिँ नि बस्ने एक सेकेन्ड पनि बस्नु मन लाग्दैन हेर्नुहोस्।
खाना पकाएर तपाईँले खाना दिनुहुन्छ?
के गर्ने, पकाउनु पर्यो सर, चाहिँ नि आफै पकाउँछु। के गर्ने, कहिले कहिले चाहिँ नि यिनले ठाउँमा स्वर आयो भने पकाउँछिन्।
मिठो सारङ्गीको धुन बजाएर सबैलाई लट्ठै पार्ने यी जोडीहरू आज रुँदै घरमा बस्नुपर्ने बाध्य भएको छ।
मै परे बन्दन हो लागु माया छोडेर जाऊ नि मै परे बन्द। हुरुक्क पातली छिसिक्क पातली स्याट्ट पातली च्याट च्याट च्याट। धानको बिउ मन सार, धानको बिउ मन सार। हो मनका पिरिली घुम्दैछु सार सार, श्रीखण्ड चन्दन। हो लागु माया छोडेर जाऊ नि मै परे बन्दन।
GTV हरपल तपाईँको हृदयमा।
दर्शकबिन नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ। दर्शकबिन, म गुल्मी जिल्लामा छु र गुल्मी जिल्लाको यो मुसिकोट नगरपालिका हो र मुसिकोट नगरपालिकाको वार्ड नम्बर 3 को यो पेगा भन्ने ठाउँ छ। दर्शकबिन, एकजना जोडी छ यहाँ जुन धेरै पहिले जवानी अवस्थामा अन्तर्जातीय प्रेम बिहे गर्नुभएको यो जोडी अहिलेसम्म आउँदाखेरि निकै नै धेरै सङ्घर्ष गरिरहनु भएको छ। दर्शकबिन बताउनुहुन्छ, जवानी अवस्थामा निकै नै हाँसी रमाइलो गरेर जीवन बितायौँ, छोराछोरी भए, आज जिन्दगी निकै नै बिचल्लीमा छ। आज छोराहरू सबै छुट्टिएर बसेका छन्। आज श्रीमतीको एउटा दीर्घ रोगी जुन एउटा आफ्नो मुटुको समस्या रहेछ, आज त्यो मुटुको समस्याको कारण जसरी हिजोको दिनमा गाउँगाउँमा सारङ्गे बजाएर आफ्नो जीविकोपार्जन भएको थियो भने अहिले त्यो रहेको छैन। रश्मिन अहिले आफ्नो श्रीमतीको कारणले गाउँघरमा डुल्न नसकेको अवस्था र सारङ्गी बजाएर मागेर खान नसकेको अवस्था उहाँले हामीले बताउनु भएको छ। दर्शकबिन आउनुहोस्, यो परिवारसँग हामी कुराकानी गर्छौँ। अनि बुवा सन्चै हुनुहुन्छ?
हजुर, अहिलेसम्म त म त ठिक छु, सन्चै राम्रै छ। तर चाहिँ नि यही श्रीमतीको बारेमा म धेरै दुःख कष्टमा चाहिँ नि परिराखेको छु। त्यहाँदेखि दुःख वेदनाबाट चाहिँ नि म मुक्त हुन सकिनँ र अहिले चाहिँ नि उनी दुर्ग रोगीबाट चाहिँ मुटु सम्बन्धी रोगबाट चाहिँ नि पीडित छिन्।
हजुर। ओहो,
मैले आज चाहिँ नि यही सारङ्गीका भरबाट चाहिँ नि उनलाई चाहिँ नि अलिअलि चाहिँ नि मैले औषधि चलाएको मात्रै छु।
ए हो र,
किन भन्दा यो चाहिँ नि मेरो केही उपाय नभएको हुनाले मेरो छोरा चाहिँ नि छन् चाहिँ नि छुट्टीबन्द छन्, उनले छुट्टिएर बसेका छन्, उनले हेरेका छैनन्।
छुट्टिएर बस्ने छोराहरू होइन?
र आज म धेरै दुःख पीडाहरू बोकेर यो यसरी मैले यिनलाई चाहिँ उपचार गर्न नसकेको हुनाले म धेरै दुखित छु।
अनि आमा, खास तपाईँलाई के हुन्छ आमा?
हजुर
पहिला तपाईँ अब यसरी बिहे गरेर आउनुभयो, एउटा दलितसँग बिहे गरेर आउनुभयो होइन, आज तपाईँ बिरामी हुनुहुँदो रहेछ, खास तपाईँलाई के हुन्छ आमा?
हजुर, मलाई मुटु दुख्छ, रिङ आउँछ, घुमाउँछ, चक्कर आउँछ, बेला बेलामा स्वर हराए झैँ हुन्छ, झम्म पार्छ।
ओहो,
मैले बेला बेलामा स्वर पाउन्न, के भने कसो गरेँ भन्ने हुन्छ।
ए हो र, ए बेला बेला होस हराउँछ?
होस हराउने, त्यहाँबाट कतिखेर कतिखेर फेरि मैले के बिराएँ भनेर फेरि अलिअलि स्वर आए झैँ हुन्छ। यो आँखा बटारिएको बटारिए छ, यो मुख तितो हुन्छ, खाना मिठो हुन्न, सुतिरहन नै हुन्छ, केही गर्ने जाँगर लाउन्न।
हुन त आमा पुरै दुब्लाउनु भएछ अहिले त, झनै दुब्लाउनु भएछ है।
के गर्ने त, समस्या यस्तै भयो, दबाई गरियो भएन, तमासुनी गएँ, बुटोल गएँ, पाल्पा गएँ, भएन। अहिले यस्तै ओछ्यानमा रोकिएर बसेको छु।
होइन त आमा, अब तपाईँको श्रीमानले साह्रै पीडा मान्नुहुँदो रहेछ। हिजोको दिनमा तपाईँलाई कति माया गरेर बिहे गर्नुभएछ होइन? तपाईँ अब गिरीको छोरी होइन?
हजुर, म गिरीकी छोरी।
गिरीको छोरी जुन गाइनेसँग आउनु भएको छ, तर त्यो हिजोको दिनमा त जति दुःख गरे पनि सबै कुराहरू भुल्नु भएको थियो होला होइन?
सबै भुलियो, सबै गरियो, छोराछोरी हुर्काइयो। मेरो माइत उहाँ राजाको दरबार मुनि चौकी मुनियाट हो।
हजुर।
अहिले यहाँसित माया मुलाकात भयो, त्यहाँबाट आइयो। अहिले 50 वर्ष बिताउँदैछु मैले। आज रोगिएर के गर्नु, न अन्न मिठो हुन्छ, आँसुको धारा आउँछन्, छोरीले हेर्दैनन्, छोराले हेर्दैनन्, के गरौँ मैले? यही बुढाको धरानमा बसेको छु। अहिले छोड्ने कि भरे छोड्ने हो भन्ने भएको छ आफूलाई। थरथर थर ज्यान काम्छ, उभिन सक्दिनँ, के गरौँ?
भोलि कति तलमाथि केही भयो भने श्रीमान एक्लै हुने कि भन्ने पिर हुन्छ।
हजुर, मलाई त्यही हुन्छ। मलाई चिसोमा पल्टाउलान्, रुँदै बस्दै गर्ने होलान् कुनामा भन्ने हुन्छ। उतिखेर माया लाग्यो, यस्तो होइन भन्ने, यस्तो हुन्छ भन्ने थाहा भए म उतिखेर आउने थिइनँ। अहिले दुःख, मैले दुःख दिएँ हेर्नुहोस्। मर्ने बेलामा न छोराले हेर्छन् न छोरीले हेर्छन्, म त मरेर जाँला, बुढालाई दुःख हुने भयो हेर्नुहोस्। न कोही मुख बोलाउँछ न केही छ, यतै साह्रै दुःख हो।
अब छोराहरूको पनि अब कमाइ छैन होला होइन, त्यसले गर्दाखेरि समस्या भयो होला आमा होइन?
कमाइ त अब आफ्नो घर खर्ची चलाएका छन् के अरे, हामीलाई हेर्दैनन्।
त्यही त नि, आफ्नो परिवार पाल्न गाह्रो भयो होला उनीहरूलाई पनि होइन?
हजुर, त्यही होला के अरे।
अनि आमा अब तपाईँ 73 वर्षकै हुनुहुँदो रहेछ होइन, अनि बुवा चाहिँ 70 वर्ष होइन, टेक्दै हुनुहुन्छ।
हजुर हजुर
हजुर, म अहिले चाहिँ नि म 9 सालको जन्म हो, त्यहीँ पनि अब भत्तातिर एउटा वञ्चित छु। अहिले चाहिँ नि म चाहिँ नि मेरो चाहिँ नि नागरिकता चाहिँ नि अनपढको चाहिँ नि हिसाबले गर्दाखेरि उति बेला 20 साले चाहिँ नि नागरिकता हुनाले न चाहिँ नि कुनै पनि केही गर्न सकिएन, न विदेश जान सकियो, न चाहिँ नि यही सारिङ्गे भरमा चाहिँ नि मैले 8वटा चाहिँ नि छोरछोरीलाई हुर्काइदिएँ। हुर्काएर अहिले चाहिँ नि 4 भाइना छोरछोरी बिते, 4 भाइना छन्। अनि दुईटी छोरी चाहिँ नि इन्डियातिर छन्, छोराहरू चाहिँ नि कोही चाहिँ नि कतातिर छन्, एउटा छोरो मरेर गयो, कसको हातमा पर्यो। र अहिले चाहिँ नि म यति दुःख पीडा छ कि हेर्नु, यति दुःख पीडा पाएको छु, यिनलाई छोडेर म च्यात्त छोडेर हिँड्न पनि नभएको हुनाले यति दुःख पाएको छु कि सर चाहिँ नि म कसैबाट चाहिँ नि आर्थिक सहयोग कसैले राहत दिए भने पनि उहाँहरूलाई धेरै मुरी मुरी धन्यवाद, लाखौँ धन्यवाद दिनेछु मैले। र यो यिनको चाहिँ नि दुर्गरोगीबाट चाहिँ नि मुक्त हुन पाएमा म खुसी थिएँ। मैले चाहिँ नि पेट पाल्न त अथवा चाहिँ कसै चाहिँ इष्टमित्रहरूले घाँस काटेर दिनुभएको छ र मैले ज्यान पालिराखेको छु। आज यो दुःख चाहिँ नि भोगेर बस्नुपर्ने यस्तो स्थिति आयो सर। म चाहिँ नि के गरौँ, आफ्नो चाहिँ नि प्राणलाई त्याग गर्न सकिएन। यिनको गर्दा यो चाहिँ नि मैले जे बचपन गरेको थिएँ तिनलाई चाहिँ त्यो म पूर्ति गर्न मैले चाहिँ नि अहिलेसम्म सकिनँ र नसकेको हुनाले यति चाहिँ नि क्षमा माग्दै म चाहिँ नि यति दुखित छु कि केही इष्टमित्र चाहिँ नि कुनै चाहिँ नि योबाट चाहिँ नि राहत पाएँ भने पार यिनलाई चाहिँ नि उपचारको लागि मैले कोही पुऱ्याउँला भन्ने आश गरेर हजुरहरूसँग चाहिँ नि एउटा भाग्यको चानसले चाहिँ नि हाम्रो सरहरू आउनुभयो, खुसी लाग्यो। हामी जस्तै प्रार्थना गरेर म सुतेको थिएँ, आज चाहिँ त्यस्तो भेटघाट भयो र मलाई केही कल्याण हुन्छ कि भन्ने आशा राख्दै।
अनि यता आमा
हजुर।
साह्रै पिर पर्छ है, नरुनु आमा, अब के गर्ने?
के गर्ने, पिर पर्छ पिर परेर के गरौँ, कसलाई भनौँ,
कहिलेकाहीँ सधैँ यस्तै यस्तै रुनुहुन्छ पिर पर्दा होइन?
के गर्नु त? 24 घन्टा सन्चो भएन भएन भनेर भदौको 7 गते मलाई मुसाले टोकेको हेर्नुहोस्, हात यस्तो भयो, हात न दुख्छ।
ए के भयो हात खै? ए कस्तो दुब्ला पुरै दुब्लाउनु भएछ कि पहिलाभन्दा त?
भदौको 7 गते टोकेको, 7 महिनासम्म मुठी पर्दैन, सोझो हुन्न। के गरौँ, सबै पिर बोकेर बसेको छु, के गरौँ त।
आखिरमा छोरी पाएर छोरा पाएर पनि सुख भन्ने कुरा भाग्यमा छैन भने कतिबाट हुँदो रहेछ आमा?
दुईटी छोरी लखनऊ छन्, तिनी छोरीले नि फोन गर्दैनन्, आमा भन्दैनन्। उही पाएँ, हुर्काएँ, बढाएँ, गएँ, पखाले आफ्नो तिफा गरेँ, केही पनि छैन म त।
अरूको देख्दा पनि साह्रै मन दुख्छ आमा।
दुख्छ, दुखेर के गर्नु हजुर, मन दुख्छ, आँसु आउँछ, कोही छैन, केही छैन।
बुवा, तपाईँको यो जुन जिन्दगीको जुन आधारमा होइन, जुन तपाईँले दुःख भोगिरहनु भएको छ, त्यसैलाई समेटेर एउटा गीत गाउन सक्नुहुन्छ?
आज मलाई पिर पर्यो छिनी छिनीमा, पिर पर्यो छिनी छिनीमा, पृथ्वीमा मेरी आमा जनमेछु के दिनमा। सरा मिनी बसैमा। सेतो भनी कमेरू छ रातो भनी गेरु, घर फेर्ने घरेडी त कर्म कहाँ गई फेरो, कर्म दशा बिग्रेपछि रोएर के गरौँ, आज मलाई बासा देऊ न घर त मेरो बेगाउँ, बारी रुखो मल्ले हुन्थ्यो कर्म रुखो के काम, अबुझको मानिसलाई कति कुरा देखाउँ, गेरु भनी लिए मैले रहेछ रातो माटो, कतैबाट छैन हजुर मन बुझाउने बाटो, हरियो भनी काँचो पाता पहेँलो सुरती, कोही कोही मान्छे के जन्म सुनको मुरती, वर्ष दिनलाई भएन भनी नलाउनु पिरथी। सधैँ मलाई पीडाको भारी, पीडाको भारी, पाइन मैले मेरी आमा बिसाउने चौपारी, एउटै घरको फराचुलो भो। दाजुभाइ मेरी आमा कहिले आफ्नो भाथ्यो र आज भोलि पैसा ठुलो भो। बढी आइन काली गङ्गा रिडीसम्म गहिरो, सोची ल्याउँदा सम्झी ल्याउँदा मनमा चल्छ पहिरो, सम्झी ल्याउँदा सोची ल्याउँदा मनमा चल्छ पहिरो, बत्ती बाल्नु मट्टी तेलमा लागुर जानु रेलमा, जिउको मासु जिउमै सुको पिराथीको खेलमा। रुन्छु रुन्छु मै पागल हुनछु, मै पागल हुनछु, मेरो डिला मेरी आमा बुझाउने जाल बुन्छु, एउटै घरको दाजुभाइ मेरी आमा कहिले आफ्नो भएको थियो र आज भोलि पैसा ठुलो भो। हजुर स्वरले पनि पुग्दैन, बुढो भइयो, 70 वर्ष लागियो, के गर्ने। यस्तै गरेर जीविका चलाएको थिएँ। 8वटा छोरछोरीलाई हुर्काएँ, पढाएँ बढाएँ। आज यस्तै रोएर हिँड्न पर्यो छ हजुर, के गर्ने। म चाहिँ मुटु भरिन्छ हेर्नुहोस् सर, के गर्ने। यो बुढीका गर्दा चाहिँ न चाहिँ ज्यान हाल्न सकेको छु, न मर्न सकेँ, न बाँचे जस्तो भयो हेर्नुहोस्। यस्तो जिन्दगी रहेछ हजुर, यही भएको छ सर।
कतै भोलि तलमाथि श्रीमती केही भयो भने म त एक्लै हुने होला भन्ने हुन्छ।
अब के गर्ने जिन्दगी, मेरो आँसु रोएर पनि सकियो, दिन राति पनि रुन्छु हेर्नुहोस्, यस्तै छ। के गर्ने, छोराहरूले पनि हेरेनन्, यस्तै दुःख पीडाहरूबाट यो चाहिँ नि ठाउँ छोड्नलाई पनि गाह्रो भयो। के गरौँ, मलाई चाहिँ नि भगवान्ले पनि लान लएनन्। आज यो यस्तो पीडा देख्दाखेरि मलाई चाहिँ नि बस्ने एक सेकेन्ड पनि बस्नु मन लाग्दैन हेर्नुहोस्।
खाना पकाएर तपाईँले खाना दिनुहुन्छ?
के गर्ने, पकाउनु पर्छ सर चाहिँ नि आफै पकाउँछु, के गर्ने। कहिले कहिले चाहिँ नि यिनले ठाउँमा स्वर आयो भने पकाउँछिन्, नत्र यस्तै छ हेर्नु सर। म चाहिँ नि एउटा दुःख पीडाले चाहिँ नि म यो जिन्दगी चाहिँ नि कसरी बिताऊँ भन्ने मेरो आँखामा आँसु यस्तो चाहिँ नि भएर हियार रोएर हिँडेको छु सर। यहाँ चाहिँ
हिजोको दिनमा त्यसरी होइन माया प्रेम गरेर बिहे गर्नुभयो, एउटा दलितको छोरो भए पनि, एउटा गाइनेको छोरो भए पनि होइन, आफूभन्दा उपल्लो जातको छोरीलाई लिएर हिँड्नुभयो होइन। आज सधैँभरि यही खुसी सधैँभरि मिल्छ होला भन्नेको बिचमा आएर श्रीमती बिरामी हुँदा साह्रै पीडा छ।
धेरै पीडा छ सर चाहिँ नि। यिनको गर्दा नि मलाई चाहिँ नि मेरो शरीरको मासु शरीरमा सुक्यो। अब म कता जाम, कहाँ जाम, के गरौँ, कसरी होला। अब साँझ बिहान चाहिँ नि अब यो चाहिँ नि प्राणलाई चाहिँ नि झ्याप्पै चाहिँ नि हाल्न सकिएन। यही चाहिँ नि आहारा पनि जुटाउनलाई पनि गाह्रो भयो सर। आज चाहिँ नि यस्तो जिन्दगी चाहिँ नि यो चाहिँ नि खेर गयो। मैले
श्रीमतीले के भन्नुहुन्छ तपाईँलाई? कतै म
यिनले त अब जतिखेर पनि रुन्छिन्। अब तिमीले चाहिँ नि तपाईँले दुःख पाउनु हुने भयो, अब मैले चाहिँ नि अब मैले खाना पकाउन सक्दिनँ, के गर्न सक्दिनँ, अब चाहिँ तपाईँ धेरै दुःख काट्न लाउनुभयो। अहिले चाहिँ नि अब त आएर र म चाहिँ नि मरेँ भने तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ भन्छिन्। म पनि रुन्छु, यिनी पनि रुन्छिन्। अब के गर्ने हजुर, अब यस्तो चाहिँ स्यामको दमको बिमारले गर्दाखेरि यिनलाई चाहिँ नि म यताउति छोडेर गएँ भने यिनलाई तातो पानी तताएर खान दिने मान्छे छैन। अब यिनीहरूले चाहिँ नि आफ्नो आफ्नो खुसी गरेर यिनी चाहिँ नि यसो स्वर उडे जस्तो गरेर यिनी बसेकी हुन्छन्। तपाईँलाई के भयो र भनेर आएर चाहिँ नि भन्छन्। त्यो भन्दाखेरि चाहिँ नि एउटा धेरै फेरि भित्र चाहिँ नि मनमा दुख्ने रहेछ हेर्नुहोस्। मुटुक चाहिँ नि चिरा चिरा हुन्छ, मुटुक पोल्छ हेर्नुहोस्, कलेजो चिरिन्छ। अब कसैले सहारा दिने जस्तो मैले मानिनँ। अब सोद्धा सोद्धा चाहिँ नि यो चाहिँ नि रात पनि चाहिँ नि हेर्नुहोस् वर्षौँ जस्तो हुने रहेछ, वर्षौँ जस्तो भयो रात पनि। दिन चाहिँ नि कतिखेर बित्छ, रात कतिखेर, दिन नबित्दै हुँदो रात नपरे हुँदो भन्ने त्यस्तो आत्मा भइराखेको छ। र सर चाहिँ नि म धेरै यति दुःख पाएको छु
मेरो मम्मी आई।
अनि आमा
मैले।
हजुर
अब टेन्सन नगर्नु है, अब तपाईँको घरमा हामी आएको छौँ होइन, हामीले केही सहयोग जुटाउन सकेछौँ भने पक्कै हस्पिटल जाने है आमा है, हुन्छ आमा?
हजुर हस् हस् हुन्छ।
तपाईँले भाइहरू कता जानुभएछ आइदिए हुन्थ्यो भन्नुभएको थियो अरे होइन, सम्झिनु भएको थियो?
हजुर हजुर भनेको थिएँ, आश गरेको थिएँ, भगवान्ले ल्याइदिनु भयो, जुटाइदिनु भयो, भेट गराइदिनु भयो। हजुर हजुरको धर्म माया भयो, दया होला, कृपा भयो, खाम्ला के गर्ने त। आउनुभयो, दर्शन दिनुभयो, अब दया हजुरको।
टेन्सन नगर्नु आमा, हेर्नु त पहिलाभन्दा कस्तो दुब्लाउनु भएछ। अब अलिकति खाना मिठो हुँदैन आमा तपाईँलाई?
हुन्न,
ए
खाना मिठो हुन्न, ल ल ल ज्यान काम्छ, यो मुख ओभाएको ओभाइ छ, घाँटी तितो हुन्छ, भोक लाग्न्न।
ए ठिक छ, अब छिटै उपचार गर्न जान लान पाएँ सजिलो हुन्थ्यो होइन बुवा?
हजुर यही मेरो कल्याणै यही हो सर। चाहिँ नि मैले केही राहत पाएँ भने म चाहिँ नि छिटै यिनलाई उपचारमा लान पाएँ चाहिँ नि अलि 1-2 वर्ष भए पनि बचाउन पाए हुन्थ्यो कि भन्ने आशा यति मात्रै छ।
ठिक छ बुवा, अब हामी तपाईँलाई कतैबाट राहत जुटाउन सकेछौँ भने तपाईँ घरमा छिट्टै फर्केर आउनेछौँ है बुवा।
हजुर हजुर हजुर, हजुरहरूलाई शुभकामना छ। म चाहिँ नि हजुरहरूको चाहिँ प्रत्येक दिन मैले चाहिँ नि हजुरहरूलाई सम्झना राखिराखेको थिएँ र भगवान्ले यहाँ चाहिँ जुटाइदिनु भयो, म धेरै खुसी भएँ। राहत त चाहिँ नि आउला नआउला चाहिँ नि आफ्नो ठाउँमा छ, तर हजुर आउनुभएकोले म मेरो चाहिँ नि यो कलेजो अलिकता आराम लागे जस्तो लागेको छ।
हस् हुन्छ बुवा, हामी चाहिँ अन्तिममा तपाईँको दुःखको एउटा अर्को गीत सुन्छौँ। हस्।
सुन्नुहोला बुवा मुवा, सुन्नु दाजु भाइ, यो मनको यो दुःख वेदना गाउँछु कठै संसार सुनाउनलाई। मेरो दुःख वेदना गाउँछु हजुर संसार सुनाउनलाई। यस्तो आपद विपद पर्यो कठोबरै हजुर, मेरो श्रीमती साह्रै दुःखले दुर्गा रोगी भइन् कठै, के गर्ने हो होला ए बरै मेरो हजुर के गर्ने होला। पानी तताई खान दिन सकिँदैनन् कठै, खानापिना भोक भोकै बसिरहेको हेर। यिनका कपडा धुलै गर्ने मैले नि हो नि, नुहाइ धुवाइ गर्नलाई उनको शरीरमा कतलहरू उडे। बाला कोर्नी मैले नि कठोबरै हजुर, यस्तो दुःख पीडा हुँदा मर्न पाए हुन्थ्यो। यस्तो दुःख कसैलाई नपरोस् संसारको ओझेलमा परी। आपद विपद पर्दाखेरि साह्रै मन रुन्छ, आपद विपद पर्दाखेरि साह्रै मन रुन्छ। यस्ती श्रीमती देख्दाखेरि मरम मरम लाग्छ। आज मलाई पिर पर्यो छिनछिनमा पृथ्वीमा जन्मेछु के दिनमा। नमस्कार हजुर, हजुरहरूको कोटी कोटी नमस्कार छ मेरो चाहिँ नि। हजुरहरूले केही यस्तो राहत दिलाइदिनु भयो भने हजुरहरूलाई भगवान मान्ने छु। आज चाहिँ नि हाम्रो घर दैलोमा चाहिँ नि यस्तो यो चाहिँ नि झुपडीमा आइदिनु भयो, धेरै खुसी लाग्यो। यो झुपडी चाहिँ नि हजुरहरूले देखिदिनु भएको छ, यस्तो आपद विपद देखिदिनु भएको छ। नमस्कार छ मेरो हजुरहरूलाई।
दर्शकवृन्द, यो परिवारको एउटा बिचल्लीको कथा तपाईँले हेरिसक्नु भएको छ। करिब 73 वर्षकी बुढी आमा जसले चाहिँ अब खाना पकाउन, घाँस दाउरा गर्न, श्रीमानलाई स्याहारसुसार गर्न नसक्ने अवस्थाको हुने भइसक्नु भएको छ। दर्शकवृन्द, आफू मागेर खाने, सारङ्गी बजाउने, सबैलाई रमाइलो गराउँदै, मिठो गीत सुनाउँदै आनन्द दिने बाजे आज घरबाट बाहिर निस्किन सक्ने अवस्थामा हुनुहुन्न, किनभने श्रीमतीको रेखदेख गर्नमै उहाँको दिनहरू बितिराखेको छ। त्यसैले अब म बाहिर सारङ्गी बजाउन नसक्ने भइसके पछाडि अब हामीले लिएर कसैले पनि दिन सक्दैन, अब छोराछोरी छुटिसक्नु भएको छ, हाम्रो साथमा कोही छैन भनेर चाहिँ हामीसँग बिचल्लीको एउटा गीत गाउनुभयो, सँगसँगै आफ्नो सबै कथाहरू हामीलाई बताउनु भयो। तपाईँलाई यो परिवारलाई सहयोग गर्न मन छ भने कृपया स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। हस् हुन्छ, कार्यक्रम हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने साथी सुरतलाई पनि विशेष धन्यवाद दिँदै म दीपक नेपाली हजुर। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।